एकताको सबै प्रक्रिया टुङ्ग्याएको सत्तारूढ नेकपाको दावी, भोलि औपचारिक घोषणा हुने। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन सुरु। राष्ट्रिय प्रणालीमा 30 मेगावाट थपिएपछि भारतबाट आयातित ऊर्जाको माग घट्ने अपेक्षा। कीर्तिमानी आरोही कामीरिता शेर्पाले आगामी शनिबार 24औं पटक सगरमाथा चढ्ने। कञ्चनजङ्घा हिमाल आरोहणका क्रममा दुई भारतीयको मृत्यु, चिलीका एक आरोही बेपत्ता। विदेशी मुद्रा सटैमा गैर कानुनी कार्टेलिङ र छेडछाड गरेको आरोपमा युरोपियन कमिसनद्वारा 5वटा ब्याङ्कलाई 1 अर्ब युरो जरिवाना, सन् 2007देखि 13सम्म कार्टेलिङ गरेको आरोप। र सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि एमेच्योर शुक्र राईलाई प्रो भुवन नगरकोटी एक स्ट्रोकले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकता सम्बन्धी सबै प्रक्रिया टुङ्गो लगाएको जनाएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले एकता प्रक्रिया टुङ्गो लगाएको हो। पार्टीका जनवर्गीय र तल्ला कमिटिको एकता प्रक्रिया टुङ्गो लगाइएको नेता झलनाथ खनालले जानकारी दिनुभयो। केन्द्रमा पार्टी एकता भएको एक वर्ष पुग्नै लाग्दा समेत एकीकरण प्रक्रियाले मूर्त रूप नलिएको भन्दै पार्टीभित्रबाटै नेतृत्वको आलोचना भएको थियो। जेठ 3 गते भोलि मदनाश्रित स्मृति दिवसको सन्दर्भ पारेर पार्टीका सबै संगठनको एकताको औपचारिक घोषणा गरिने नेता खनालको भनाइ छ। यद्यपि सचिवालय बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँड र केही जिल्लामा भने विवाद मिलाइ नसकेको सचिवालय स्रोतले जनाएको छ। मिल्न बाँकी रहेका केही जिल्ला र जनवर्गीय संगठनको एकता प्रक्रिया टुङ्गो लगाउने जिम्मा भने सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिएको छ। दुवै अध्यक्षको भोलि बिहान बस्ने बैठकले एकता सम्बन्धी सबै विषय टुङ्गो लगाउने नेता खनालले जानकारी दिनुभयो। तत्कालीन नेकपा एमाले र एकीकृत माओवादीबीच एकता भई जेठ 3 गते नेकपा गठन भएको थियो। नेकपाले गत महिना मात्र पार्टीको जिल्ला कमिटी गठन गरेको थियो।
माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको छ। आयोजनाको पहिलो युनिटको 30 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नुवाकोटको किस्पाङ 5 सिमले स्थित कन्ट्रोल रुममा रहेको स्विच दबाएर आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको घोषणा गर्नुभयो। हाल आयोजनाबाट परीक्षणको रूपमा उत्पादन भइरहेको विद्युत 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थ स्थित सब स्टेसनमा जोडिएको छ। पहिलो युनिटबाट परीक्षणका रूपमा भोलि साँझदेखि लगातार 72 घण्टा विद्युत उत्पादन गरिने प्राधिकरणले जनाएको छ। आयोजनाको दोस्रो युनिट असारको दोस्रो हप्ताभित्र सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। माथिल्लो त्रिशुली 3A सञ्चालनमा आएपछि कुलेखानी जलाशयको पानी बच्ने र हिउँदमा माग धान्न भारतबाट आयात हुने ऊर्जाको परिमाण घट्ने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। कुल 12 करोड 58 लाख डलर लागतमा नेपाल सरकार, प्राधिकरण र चिनिया एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा आयोजनाको निर्माण सम्पन्न भएको हो।
आफ्नै कीर्तिमानमा सुधार गर्दै 23औं पटक सगरमाथा चुचुरोमा पुगेका सोलुखुम्बु थामेका 49 वर्षीय कामीरिता शेर्पाले पर्सि शनिबार पुनः सगरमाथा आरोहण गर्ने भएका छन्। अबको उनको आरोहण 24औं हुनेछ। सेभेन समिट ट्रेक्सका अध्यक्ष मिगमा शेर्पाले कामीरिता शनिबार विदेशी आरोहीका साथ सगरमाथा आरोहणमा जाने तयारीमा लागेकाले भोलि पर्यटन विभागमा एकै सिजनमा दोस्रो पटकको अनुमतिका लागि पत्रचार गरिने जानकारी दिनुभयो। कामीरिता सेभेन समिटमा वरिष्ठ गाइडका रूपमा आबद्ध छन्। कामीरिताले एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गर्न लागेको यो चौथो पटक हो। उनले सन् 2009, 2010 र 2013मा एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गरेका थिए। कामीरितालाई सेभेन समिटले 2 वर्षका लागि वार्षिक 30,000 अमेरिकी डलरमा अनुबन्ध गरेको छ। 24 वर्षको उमेर छँदा 2051 सालमा पहिलो पटक सगरमाथा आरोहण गरेका कामीरिताले 25औं पटक आरोहण गरेर मात्रै विश्राम लिने सार्वजनिक घोषणा गरिसकेका छन्। एकपटक तिब्बततर्फको उत्तरी मोहोडाबाट चुचुरामा पुगेका कामीरिताले 22 पटक नेपालतर्फको दक्षिणी मोहोडाबाट सगरमाथा चुचुरामा पाइला राखेका हुन्। उनले सगरमाथा बाहेक 8000 मिटरभन्दा अग्ला हिमालहरू चोयु 8 पटक, मनास्लु 2 पटक र पाकिस्तानमा रहेको माउन्ट केटुको एक पटक सफल आरोहण गरिसकेका छन्।
संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा उत्रिएको नेपाल पत्रकार महासंघले भोलि संसद भवन बाहिर र जिल्ला सदरमुकामहरूमा प्रदर्शन गर्ने भएको छ। पहिलो चरणको आन्दोलनको अन्तिम दिन भोलि मध्याह्न 12 बजे काठमाडौँमा संसद भवन बाहिर र जिल्लाहरूमा सदरमुकाममा संचार साधनसहित प्रदर्शन गर्ने महासंघका महासचिव रमेश विष्टद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ। विधेयकसहितका कानूनहरूमा रहेका केही प्रावधानले स्वतन्त्र प्रेसको अभ्यासलाई नियन्त्रण गर्ने ठहर महासंघको छ। पहिलो चरणको आन्दोलन सुरु भएको एक सातासम्म पनि सम्बन्धित पक्षले माग सुनवाई नगरेकाले महासंघ थप आन्दोलित हुनुपर्ने परिस्थिति निर्माण भएको विज्ञप्तिमा उल्लेख छ। महासंघले प्रेस तथा स्वतन्त्रता विरोधी कानून संशोधन वा फिर्ता गरी आगामी दिनमा सरकारवाला पक्षसँग छलफल र सहमति गरेर मात्र कानूनहरू निर्माण गर्न माग गरेको छ।
बुधबार साँझ काठमाडौँको कालोपुलमा एक युवतीलाई आफ्नै श्रीमानले एसिड आक्रमण गरे। एसिड प्रहारबाट घाइते भएकी 20 वर्षीय युवती जेनी खड्कालाई ओम अस्पताल हुँदै किर्तिपुर अस्पताल पुर्याइयो। अहिले उनको उपचार भइरहेको छ। आपसी विवादमा एसिड प्रहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। काभ्रे घर भएका 36 वर्षीय विष्णु भुजेल एसिड आक्रमणको अभियोगमा पक्राउ परेका छन्।
श्रीमतीलाई एसिड प्रहार गरी भाग्दै गरेका विष्णु भुजेललाई प्रहरीले घटना भएको केही घण्टामै काठमाडौँको काँडाघारीबाट नियन्त्रणमा लियो। भुजेललाई नियन्त्रणमा लिँदा उनको कपडा एसिडले जलेको थियो, त्यसैले अभियुक्त पहिचान गर्न प्रहरीलाई सजिलो पनि भयो। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी गोविन्द्र बोगटी।
प्राप्त सूचनाको आधारमा काँडाघारी चोकबाट बनेपातर्फ भागिरहेको अवस्थामा विष्णु भुजेल जो पछि खुल्न आयो जेनी खड्काकै श्रीमान भनेर उहाँलाई पक्राउ गरेर आवश्यक कानुनी कारवाही अगाडि बढाइरहेको अवस्था छ।
काभ्रेको बनेपामा मोटर ग्यारेज सञ्चालन गर्दै आएका भुजेल र जेनी बीच 5 वर्ष अघि विवाह भएको थियो। वैवाहिक सम्बन्ध राम्रो नभएपछि उनीहरू 1.5 वर्षदेखि अलग बस्दै आएका थिए। पुनः डीएसपी बोगटी।
उसले झुक्याएर बिहा गरेको र ऊ अलरेडी म्यारिड भएको अवस्थामा जेनी खड्काले उसलाई छोडेको अवस्था छ। 1-1.5 वर्षदेखि ऊ माइतीमा बसेको अवस्था र उसले चाहिँ उसलाई पुनः चाहिँ आफूसँगै बस्नको लागि एकदमै प्रेसर दिएको अवस्थामा ऊ नआइसके पछाडि उसलाई भेट्ने बहानामा ऊ जेनी खड्काको कोठामा पुग्छ। उसलाई बाहिर बोलाएर अकस्मात एसिड प्रहार गरिसके पछाडि
जेनीले आफूले भनेको नमानेपछि केही दिन अगाडिदेखि नै एसिड हान्ने योजना बनाएका भुजेल बुधबार दिउँसो बनेपाको एक सुन पसलबाट एसिड ल्याएर काठमाडौँ आए। राति करिब 8 बजे भेट्ने बहानामा जेनीलाई बोलाएर उनले एसिड प्रहार गरे।
निजले चाहिँ बनेपामा एउटा मोटरसाइकलको ग्यारेज सञ्चालन गर्ने र नजिकै एउटा सुन पसल भएको र त्यही सुन पसलबाट मैले एसिड ल्याएको भन्ने कुराहरू निजले सकारेको अवस्था छ। मागेर ल्याएको भनेको छ, त्यसको पनि थप अनुसन्धान भइरहेको छ।
नेपालमा ब्याट्री पसल, सुन पसल, साइन्स ल्याबका सामान बेच्ने पसल, ग्यारेज आदि ठाउँमा एसिड सहजै पाइन्छ। एसिड अन्य घरायसी प्रयोजनका लागि प्रयोग हुने भएकाले बोकेर हिँड्दैमा शङ्का गर्ने अवस्था पनि हुँदैन। डीएसपी बोगटी भन्छन्,
घातक चिजहरू किनबेच गर्न अलिकति कानुनले पनि बन्देज गर्छ, के कसरी उनले त्यो एसिड प्राप्त गरे भन्ने सम्बन्धमा हामी हेर्दैछौँ।
2071 सालमा काठमाडौँको बसन्तपुरमा सङ्गीता मगर र सीमा बस्नेतमाथि भएको एसिड आक्रमणपछि यो विषय बहसमा आयो। लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धमा बनेको कानुनमा के छ त? डीएसपी बोगटी।
फौजदारी आचार संहिता अन्तर्गत 193 दफामा अङ्गभङ्ग हुने हिसाबले अथवा अनुहारै डढ्ने हिसाबले प्रहार गरिन्छ भने 5 वर्षदेखि 8 वर्षसम्मको कैद सजाय छ अनि 1 लाखदेखि 5 लाखसम्म उसलाई जरिवाना र त्यति नै रकम चाहिँ पीडितलाई क्षतिपूर्ति दिलाउने भन्ने चाहिँ व्यवस्था भएको छ। अब यो ज्यान मार्न सक्ने उद्योग पनि भएको हुनाले त्यसमा पनि कारवाही हुन्छ भने मेन चाहिँ अहिले तेजाब सम्बन्धी व्यवस्था नेपालको फौजदारी आचार संहितामा त्यसैलाई टेकेर हामी उसले सम्भव कारवाहीको लागि अगाडि बढाउँछौँ।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 5 वर्षको अवधिमा एसिड आक्रमणमा संलग्न 17 जना पक्राउ परेका छन्। सो अवधिमा 12 जना महिलामाथि एसिड प्रहार भएको छ। पक्राउ परेका मध्ये 2 जनालाई कर्तव्य ज्यान तथा 12 जनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दायर गरिएको छ। एसिड सर्वसुलभ भएकाले पनि आपराधिक मनोवृत्ति भएकाहरूको हौसला बढेकोतर्फ सरकारवालाहरूले सचेतता र सतर्कता अपनाउन जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता वितरण गर्न दिने नदिने विषयमा सर्वोच्च अदालतमा रहेको विवाद फेरि दुई न्यायाधीशको इजलासमा पुगेको छ। आज तीन न्यायाधीशको पूर्ण इजलासले संयुक्त इजलासमा पठाएपछि त्यसको अन्तिम निरूपण गर्ने अधिकार संयुक्त इजलासले पाएको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, सुषमा लता माथेमा र कुमार रेग्मीको इजलासले पुनः दुई न्यायाधीशको इजलासले टुङ्गो लगाउने गरी फैसला गर्न आदेश गरेको हो। सर्वोच्चले सबै पक्षको लिखित जवाफ प्राप्त भएकाले नागरिकता विवादसँग जोडिएका अन्य मुद्दालाई साथै राखी।
फैसला गर्न संयुक्तमा पठाएको हो। सर्वोच्चले नागरिकता खारेजीको माग गर्दै अधिवक्ता बोर्णबहादुर कार्कीले हालेको निवेदनलाई पनि सँगै राख्ने आदेश गरेको छ। सर्वोच्चले जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन मुलुकभरका जिल्ला प्रशासन कार्यालयलाई गरेको गृह मन्त्रालयको पत्राचार कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। यसअघि सर्वोच्चले एकल इजलासबाट जारी भएको अन्तरिम आदेश खारेज हुने निर्णय गरे पनि त्यसलाई पुनः उल्ट्याएर पत्र कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश जारी गरेको थियो।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका बिरामीलाई डोकोमा बोकेर उपचार गर्न सदरमुकाम खाँदबारीसम्म आउनुपर्ने बाध्यता हटेको छ। सडक सञ्जालले नछोएको सिलिचोङमा स्थानीय युवाको सक्रियतामा 123वटा स्ट्रेचर वितरण गरिएसँगै बिरामीलाई राहत मिलेको हो। सङ्खुवासभाबाट दिपेन्द्र साक्यको रिपोर्ट।
वृहत स्ट्रेचर अभियान अन्तर्गत अरुण पारीको दुर्गम मानिने सिलुचोङका 5वटै वडामा आवश्यक पर्दा बढीमा 20 मिनटभित्र बिरामीका लागि उपलब्ध हुने गरी स्ट्रेचर वितरण गरिएको छ। यसअघि गाउँका कोही बिरामी भए डोकोमा बोकाएर उपचारका लागि लैजानु पर्थ्यो। स्थानीय बासिन्दा सूर्य कुमार राई।
बिरामी कुनै समस्या बिरामी हुँदा चाहिँ दुई चारजना भएर भेला भएर चाहिँ बोक्नलाई धेरै सजिलो छ। कुनै बेला बाइचान्स हाम्रो त पहाडी क्षेत्रमा बसिएछ, घाँस काट्नलाई रुखबाट कुनै बेला लडिन्छ, त्यतिखेर पनि होइन कता डोको खोज्ने, डोकोले फेरि बिरामीलाई झन् घोचेर त्यस्तो समस्या पर्छ र यो स्ट्रेचरमा मलाई धेरै खुसी नै लागेको छ। हाम्रो यो कुना कोप्चामा पनि अलिकति सुविधा आएको जस्तो लागेको छ, मलाई धेरै खुसी छ यसमा चाहिँ।
स्थानीयले 8,41,000 रुपैयाँ सङ्कलन गरेर स्ट्रेचर अभियान सुरु गरेका हुन्। जिल्लाकै विकट मानिने सिलुचोङ गाउँपालिकामा स्वास्थ्य संस्थाको पहुँच छैन। पूर्व स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङ।
यो गाउँको टोलसम्मले चाहिँ चाहे दिउँसो बिरामी हुन्छ, अपरझट राति अपरझट हुनसक्छ, कुनै बेला चाहिँ दुर्घटनाहरू हुनसक्छ, चोटपटक लाग्न सक्छ। त्यस्ता बिरामीहरूलाई चाहिँ अपरझट स्ट्रेचरमा लगाएर नजिकको स्वास्थ्य चौकी या गाडी सडकको सुविधा भएको ठाउँसम्म लानको लागि चाहिँ यो स्ट्रेचरको व्यवस्था गरिएको छ।
20,000 बढी जनसङ्ख्या रहेको सिलुचोङको ताम्कुमा प्राथमिक स्वास्थ्य केन्द्र छ, तर भरपर्दो सेवा छैन। स्ट्रेचर अभियानले स्थानीयलाई राहत मिलेको अभियानकी कोषाध्यक्ष मधुमाया राईले बताउनुभयो।
पहिल्यैदेखि नै यहाँ सिलिचुङ गाउँपालिकामा चाहिँ बिरामी पर्दाखेरि बिरामीलाई बोक्नुपर्ने स्थिति चाहिँ डोकोमा बोक्नुपर्ने स्थिति हुन्थ्यो। कुनै घटना त यस्तो पनि छ, डोकोमा बोक्दाखेरि डोको नाम्लो टुटेर भिरबाट लडेको, भिरबाट खसेको, घाइते भएको स्थिति पनि विगत 5-6 वर्ष अगाडि थियो।
सङ्खुवासभाका 10 स्थानीय तहमध्ये सिलचोङ गाउँपालिका मात्रै सडक सञ्जालको पहुँच बाहिर छ। एम्बुलेन्स किनेर पनि सदरमुकाममा मात्रै थन्क्याउनु पर्ने भएपछि वृहत स्ट्रेचर अभियानमा स्थानीय जुटेका हुन्। सिलुचोङवासीको यस पहललाई अन्य स्थानीय तहले पनि अनुसरण गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा।
संसदको गतिरोध अन्त्य भएसँगै प्रदेश 2 सरकारले धमाधम विधेयक प्रस्तुत गर्न थालेको छ। प्रदेशसभामा आन्तरिक मामिला तथा कानून मन्त्रीले प्रदेश एफएम, रेडियो र टेलिभिजन सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक टेबल गर्नुभएको छ। प्रदेशको रेडियो, एफएम र टेलिभिजनको सञ्चालन, अनुमति र अनुगमनका लागि विधेयक ल्याइएको मन्त्रीले जानकारी दिनुभयो। त्यस्तै दुग्ध विकास बोर्ड स्थापना गर्न बनेको विधेयकबारे पनि प्रदेशसभामा सैद्धान्तिक छलफल थालिएको छ। प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले संसदमा विचार गर्न प्रस्तुत गरेको प्रादेशिक लोकसेवा गठन सम्बन्धी विधेयकमा भने सैद्धान्तिक छलफल सकिएको छ। प्रमुख प्रतिपक्षी नेकपा र प्रतिपक्षी नेपाली कंग्रेसले जनता आवास कार्यक्रमको कार्यविधि संशोधन र वीरगञ्ज स्थित बीपी उद्यानमा प्रदेश सरकारले शिलान्यास गरेको शहीद पार्कको विरोध जनाउँदै सदन लामो समयसम्म चल्न दिएका थिएनन्।
भोजपुरको पोखरे लाइन स्थित एक किराना पसलमा आगलागी हुँदा 52 लाख रुपियाँ बराबरको क्षति भएको छ। स्थानीय बखत बहादुर श्रेष्ठको घरमा विद्युत सर्ट भई दिउँसो करिब 2 बजेतिर लागेको आगो 1.5 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागीले श्रेष्ठको घरमा रहेको पसलसहित अन्य सामग्री पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। समयमै दमकल नआउँदा बढी क्षति भएको स्थानीयले गुनासो गरेका छन्।
कान्तिपुर डायरीमा अब पाँच थर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँचथरको फाल्गुनन्द गाउँपालिका कार्यालयको ढोका र गेट तोडफोड गर्दै भित्र पसेर कार्यपालिका बैठकको माइन्युट च्यातिएको छ। गए राति भएको सो घटनामा संलग्नबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। केही दिन अघि कार्यपालिका बैठकले हाल रहेको घुर्बिसे पञ्चमीबाट गाउँपालिका केन्द्र याम्बा बुङको मध्य स्थानमा सार्ने निर्णय गरेको थियो। सोही निर्णय विरुद्ध स्थानीयले गत आइतबार गाउँपालिकाको कार्यालय र क्वार्टरमा ताला लगाउँदै आन्दोलन थालेका थिए।
पाँचथरको हिलिहाङ गाउँपालिका 4 की शीतल योङहाङको हत्यारा पक्राउ गर्न मृतकका आफन्त र नातेदारले प्रहरी प्रशासनको ध्यानाकर्षण गराएका छन्। योङहाङको आइतबार घर नजिकै बलात्कारपछि घाँटी रेटेर हत्या गरिएको थियो। योङहाङको हत्या आरोप लागेका उनकै प्रेमी पदम तामाङलाई पक्राउ गर्न नसकेको भन्दै मृतकका आफन्त र छिमेकीले प्रहरी प्रशासनको ध्यानाकर्षण गराएका हुन्। योङहाङको हत्या आरोपमा छिमेकी भगीरथ बास्तोला पक्राउ परे पनि घटनाको चौथो दिनसम्म हत्यारा पक्राउ नपरेको स्थानीयको गुनासो छ। बास्तोलासँग मिले मतोमा नजिकै रहेको खोल्सामा बोलाएर बलात्कारपछि घाँटी रेटेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी अनिल पौडेलले जानकारी दिनुभयो। प्रहरी अवरोधबीच पाँचथरका पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय अगाडि धरनासहित कोणसभा गरेका छन्। नेपाल प्रेस युनियन जिल्ला शाखा पाँचथरको अगुवाईमा धरना दिन जिल्ला प्रशासन कार्यालय परिसर पुगेका पत्रकारलाई प्रहरीले अवरोध गरेको थियो। प्रशासनको गेटभित्र प्रवेश गरेर कार्यालयको मूल ढोकामा धरना दिन हिँडेका पत्रकारलाई जनपथ र सशस्त्र प्रहरीले धकेल्दै र ठेल्दै अवरोध गरेका थिए। सही धीरज राई नेतृत्वको टोलीले माथिको आदेश भन्दै पत्रकारलाई रोक्ने प्रयास गर्दा गर्दै उनीहरूले कोणसभा गरेका छन्। पाँचथरको फालेलुङ गाउँपालिकाका महिला जनप्रतिनिधिले उद्घोषण तथा व्यक्तित्व विकास कला सम्बन्धी 5 दिने तालिम लिएका छन्। यहाँ स्थित रेडियो मितेरीले आयोजना गरेको तालिममा गाउँपालिकाका 8वटा ओडाका 14 जनाको सहभागिता रहेको थियो। ओडा र गाउँपालिकाका बैठकसँगै सार्वजनिक समारोहमा जनप्रतिनिधि महिलाको उपस्थिति न्यून रहेको भन्दै फालेलुङ गाउँपालिकाले चालु आर्थिक वर्षको नीति कार्यक्रममै उद्घोषण कार्यक्रम तय गरेको थियो। हवस् त, पाँचथर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा माग्छु। नमस्कार।
लक्ष्मी गौतमको पाँचथर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खानेपानी मन्त्रालयको ढिला सुस्तीका कारण मेलम्ची आयोजनाको बाँकी काम अघि बढ्न सकेको छैन। ठेक्का तोडेर निर्माणस्थल छोडेको इटालियन कम्पनी सीएमसीलाई फर्काउन पटक पटकको प्रयास असफल भएपछि मन्त्रालयले आगामी रणनीति कार्यान्वयन गर्न सकेको छैन। दात्री निकाय एडीबी र आयोजना बीच बाँकी रहेका काम अब प्याकेजिङमा गराउने भन्ने सहमति भएको र आवश्यक दस्तावेज समेत मन्त्रालयमा पठाइसकेको आयोजनाका सूचना अधिकृत राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। यसैबीच हामीले सूचना अधिकारी पन्तलाई इटालियन कम्पनी सीएमसी गइसकेपछि आयोजना सम्पन्न गर्न के कस्तो पहल भइरहेको छ भनी सोधेका छौँ।
दात्री निकाय अनि मेलम्ची खानेपानी विकास समिति सबै बसेर कसरी सम्पन्न गर्ने भन्ने बैठक बस्यो होइन। त्यसबाट एडिबीले पनि अब आयोजना चाहिँ अब इमर्जेन्सी रूपले भए पनि सम्पन्न गर्नुपर्छ, चाँडो सम्पन्न गर्नुपर्छ भनेर सहमति गर्यो। अनुसार चाहिँ आवश्यक अब खरिद प्रक्रियाको आवश्यक दस्तावेजहरू तयारी गरियो अहिलेसम्म। अब दात्री निकायले के भनेको छ भने मैले मेरो जुन खरिद मार्गदर्शन छ नि, एडिबी प्रोक्युरमेन्ट गाइडलाइन छ, म त्यसलाई अलिकता रिलिज गर्छु होइन, इमर्जेन्सी प्रोजेक्टको रूपमा चाहिँ प्याकेजिङ गरेर जान चाहिँ ठिक हुन्छ भनेर सहमति गर्यो होइन। कार्यान्वयन गर्ने चाहिँ नेपाल सरकार भयो। नेपाल सरकारले पनि त्यसरी क्याबिनेटबाट स्वीकृति लिनुपर्छ भनेर यो सहमति गरेको हो होइन। त्यही अनुसार नेपाल सरकारबाट निर्णय हुनु चाहिँ अलिकति समय लागेको हो। नयाँ ठेक्का प्रक्रियाको सबै दस्तावेज तयारी अवस्थामा राखिएको छ होइन।
तर अब दस्तावेज त रेडी भयो, त्यो दस्तावेज कार्यान्वयनमा कहिले लैजाने हो?
हजुर, सरकारको तर्फबाट सहमति हुनुपर्ने हो होइन, किन गएर थन्किरहेको हो होइन।
ठ्याक्कै भन्नुपर्दा चाहिँ कति समय लाग्छ होला?
यो हामीले भन्न सक्ने अवस्था भएन होइन। एडिबीको एडमिनमा अर्थ मन्त्रालयले होइन स्वीकृति भनेर चाहिँ भनिसकेका हुनाले नेपाल सरकारको तर्फबाट पनि सहमति हुनुपर्छ वा निर्णय गराइदिनुपर्छ भन्ने।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 2.29 अङ्कले घटेर 1318.71 अङ्कमा पुगेको हो। कारोबार भएका विकास ब्याङ्क, वित्त, निर्जीवन बीमा कम्पनी, उत्पादन र म्युचुअल फन्ड समूहको उपसूचक बढ्दा बाँकी 6वटामा गिरावट आयो। आज 94,76,56,000 रुपियाँ बराबरका 29,92,663 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 39 करोड रुपियाँले कम हो। शिवम सिमेन्टको सबैभन्दा धेरै 13 करोड 41 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विदेशी मुद्रा सटहीमा गैर कानूनी कार्टेलिङ र छेडछाड गरेको आरोपमा युरोपियन कमिसनले 5वटा ब्याङ्कलाई 1 अर्ब युरो जरिवाना लगाउने भएको छ। बार्कलिस, आरबीएस, सिटी ग्रुप र जेपी मोर्गन ब्याङ्कलाई 81 करोड 10 लाख युरो जरिवाना लगाउने निर्णय कमिसनले गरेको छ। ती चार ब्याङ्कले बनाना स्प्लिट नाम दिएको कार्टेलिङ गरेका थिए। एसेक्स एक्सप्रेस कार्टेलिङमा भने बार्कलिज, आरबीएस, एमएफजी ब्याङ्कलाई 25 करोड 80 लाख युरो जरिवाना गराइएको छ। छैटौं ब्याङ्क युबीएसलाई भने कार्टेलिङ काण्डको भण्डाफोरमा सहयोग गरेको भन्दै आर्थिक जरिवानाबाट माफी दिइएको बीबीसीले उल्लेख गरेको छ। सन् 2007 देखि 2013 सम्म युरोपेली बजारमा ती ब्याङ्कले कार्टेलिङ गरेको पुष्टि भएको हो। मुद्रा सटही बजारमा गरिएका च्याटका विवरण मुद्रा मूल्यन योजना कमिसनले सार्वजनिक गरेको छ।
अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री बब हकको 89 वर्षको उमेरमा आज निधन भएको छ। परिवारले विज्ञप्ति निकालेर हकको घरमै मृत्यु भएको जनाएको हो। पूर्व प्रधानमन्त्री हक लेबर पार्टीको तर्फबाट 3 कार्यकालसम्म अस्ट्रेलियाको प्रधानमन्त्री बन्नुभएको थियो। हक सन् 1983देखि 1991सम्म अस्ट्रेलियाका प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। पछिल्लो समयमा सक्रिय राजनीतिबाट टाढै रहे पनि हकलाई लेबर पार्टीको संरक्षक मानिन्थ्यो।
अब खेल प्रसङ्ग। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि एमेच्योर शुक्र बहादुर राईले हात पारेका छन्। गोकर्ण गल्फ क्लबमा आज भएको फाइनलमा राईले डिफेन्डिङ च्याम्पियन प्रो भुवन नगरकोटीलाई एक स्ट्रोकले पछि पार्दै उपाधि हात पारे। नगरकोटीले 277 अन्डर 11 र राईले 278 अन्डर 10 कार्ड लेखाए। एकै सिजन दुई उपाधि जित्ने राई पहिलो एमेच्योर गल्फर हुन्। उनले यसअघि गत डिसेम्बरमा भएको सूर्य नेपाल इस्टर्न ओपन गल्फको उपाधि हात पारेका थिए। एमेच्योर खेलाडीलाई पुरस्कार रकम नदिने भएकाले दोस्रो भएका नगरकोटीले 2,30,000 रुपियाँको पुरस्कार पाए। जारी सिजनमा नगरकोटीले 6,63,000 रुपियाँ पुरस्कार प्राप्त गर्दै पहिलो स्थानमा रहे पनि यो सिजन कुनै पनि उपाधि जित्न सकेका छैनन्। शिवराम श्रेष्ठले यो सिजन दोस्रो स्थानमा रहँदै 4,60,500 रुपियाँ र विकास अधिकारी तेस्रो स्थानमा रहेर 4,11,333 रुपियाँ कमाएका छन्। प्रतियोगितामा 40 प्रो र 20 एमेच्योर गल्फरले सहभागिता जनाएका थिए।
एसिया कप व्हीलचेयर T20 cricket प्रतियोगितामा बंगलादेशले पहिलो र भारतले लगातार दोस्रो जित हात पारेको छ। काठमाडौँको किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा भारतले पाकिस्तानलाई 17 रनले तथा बंगलादेशले नेपाललाई 8 विकेटले पराजित गर्यो। नेपालले दिएको 149 रनको लक्ष्य बंगलादेशले 18.3 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। बंगलादेशका मोहम्मद रिपोन उद्दिनले 50 र जावेद अहमदले 38 रन जोडे। नेपालका दिगम सिंह चेम्जोङ र सुपर राईले समान 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपाल 19.3 ओभरमा 148 रन जोड्दा अल आउट भयो। नेपालका होमनाथ राईले 36, दिगम सिंह चेम्जोङले 35 रन जोडे। मोहिदुल असलामले 3 विकेट लिए। आज भएको अर्को खेलमा भारतले दिएको 194 रनको लक्ष्य पछाएको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 176 रन मात्र जोड्न सक्यो। पाकिस्तानका साजिद अली अब्बासी 88 रनमा not out रहे। मोहम्मद फैजले 47 रन जोडे। पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 193 रन जोडेको थियो। परशुराम देसाल 109 रनमा not out रहे। सौरभ मलिकले 61 रन जोडे। बंगलादेशका मोहम्मद इमरान र मोहम्मद लतिफले समान 1 विकेट लिए।
तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 16औं संस्करण यही जेठ 15 गते हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आयोजक हिमालय एक्सपिडिसन्सले प्रतियोगितामा 31 मुलुकका 200 भन्दा बढी धावक सहभागी हुने जानकारी गराएको हो। छुट्टा छुट्टै 3 स्पर्धाको म्याराथन सोलुखुम्बु स्थित सगरमाथाको आधार शिविरबाट सुरु भई नाम्चे बजारमा समापन हुनेछ। प्रतियोगितामा फुल म्याराथनतर्फ 42.195 किलोमिटरमा महिला र पुरुषका साथै विदेशी खेलाडीको छुट्टै स्पर्धा हुनेछ। यो विधाको पुरुषतर्फको विजेताले 2 लाख, दोस्रोले 1 लाख र तेस्रो हुनेले 75,000 रुपियाँ प्राप्त गर्नेछन्। महिलातर्फका विजेताले 1 लाख, दोस्रोले 75,000 र तेस्रोले 50,000 रुपियाँ हात पार्नेछन्। विदेशीको प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 50, 35 र 25,000 रुपियाँ प्राप्त गर्नेछन्। यसको तीनवटै विधामा 125 धावकको सहभागिता रहने आयोजकले जनाएको छ। 17 खेलाडी सहभागी हुने 60 किलोमिटरको अल्ट्रा म्याराथनको विजेताले 1 लाख, उपविजेताले 75,000 र तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। 21 किलोमिटरको हाफ म्याराथनको प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 50, 35 र 25,000 रुपियाँ जित्नेछन्। हाफ म्याराथनमा 12 धावकले प्रतिस्पर्धा गर्नेछन्।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।